घरमा राम्रो घरमा बस्नुहुन्छ।
हजुर, नयाँ घरमा मासु भात खाउँला भन्ने आश नि।
हजुर, के भन्न चाहनुहुन्छ हाम्रो बहिनीहरूलाई, हाम्रो दादाहरूलाई, जो मिस्त्री दादाहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्।
हजुरहरूलाई देखाइरहेको छु र यो छानाहरू एकदमै झर्ने अवस्थामा र जवान छोराछोरीहरू कोही नभएकोले गर्दाखेरि उहाँहरू यस्तै घर।
त्यो घर हामीले निर्माण गरिदिउँ जस्तो नानीहरूसँगै मिलेर होइन, त्यसरी नै हामी जोडिएको हो।
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लोहागढ टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई लोहागढ टाइममा स्वागत जनाउँदै आज भने हामी एउटा खुसीको खबर हजुरहरू समक्ष लिएर आएका छौँ। विगत 12 मे मदर्स डेको दिन हामीले एउटा खबर हजुरहरू समक्ष पस्केको थियौँ। त्यसमा हामीले देखाएको थियौँ कि दुई वृद्ध आमा बुवाको घरको अवस्था हजुरहरूलाई यस फ्रेममा देखाएका थियौँ र लङभ्यू परिवर्तन मुभमेन्ट अनि लङभ्यू दुधिया मिस्त्री एसोसिएसनद्वारा यस घरलाई पुनर्निर्माण गर्ने एउटा बाचा उहाँहरूले गर्नुभएको थियो र त्यसैको आज जाँच, त्यही विषयमा आज यो घर विषयमा नापजोप गर्नलाई आज उहाँहरू यहाँ उपस्थित हुनुभएको छ र हजुरहरूलाई हामी यो घरको अवस्थाबारे देखाइरहेको छौँ। हेर्नुहोस्, माथि प्लास्टिकले बेरेको छ भने यहाँ घरको खिर्कीहरूको अवस्था यस्तो छ र यो वरिपरि पछाडिको भाग पनि हजुरहरूलाई पहिला पनि हामीले देखाएका थियौँ र अहिले पनि हजुरहरूलाई देखाइरहेको छौँ। पछाडिको भाग यस्तो छ र उहाँहरूको परिवारमा आमा, वृद्ध आमा र बुवा मात्रै भएकोले गर्दाखेरि उहाँहरू यस घरलाई बनाउन सक्षम हुनुहुन्थेन र त्यसैको विषयमा उहाँहरूले लङभ्यू परिवर्तन मुभमेन्टबाट यस खबरलाई सुन्न पाएर मदर्स डेको दिन उहाँहरू आएर यस घरको निरीक्षण गरेका थिए र हामीले पनि हजुरहरूलाई यो खबर देखाएका थियौँ। उहाँहरूको घरको अवस्था अहिले यस्तो छ। यो भित्रपट्टिको भाग हामी हजुरहरूलाई देखाइरहेछौँ र यो छानाहरू एकदमै झर्ने अवस्थामा र जवान छोराछोरीहरू कोही नभएकोले गर्दाखेरि उहाँहरू यस्तै घरमा बस्न मजबुर थिए भने लङभ्यू परिवर्तन मुभमेन्टद्वारा यस खबरलाई सुन्ने पश्चात उहाँहरू आएर केही सहयोग गरिदिने उहाँहरूले बाचा गरेको थियो र आज यही घरको नापीजोखी गर्न उहाँहरूले लङभ्यू दुधे मिस्त्री एसोसिएसनद्वारा यहाँ नापजोखाइ, घरको नापजोख हुने कार्य हुँदैछ र आउनुहोस् हामी यस विषयमा यस खबर देखाउनेछौँ। आज हजुरहरू यहाँ 34मा आउनुभएको छ र मदर्स डेको दिन हजुरहरूले यस घरको पुनर्निर्माण गर्ने भनी बाचा गर्नुभएको थियो र यसबारेमा हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस्।
नमस्ते अनि जय परिवर्तन है। म लङ्बी परिवर्तन मुभमेन्टको संस्थापिका सेमिका लामा र तपाईँले देख्न सक्नुहुन्छ हाम्रो एनजिओको छेवाङ भाइ पनि हुनुहुन्छ र साथै लङ्ब्यू दुधिया मिस्त्री हाउस एसोसिएसनका हाम्रा सञ्जय अङ्कल पनि हामीसँग आज जोडिनु भएको छ। र सर्वप्रथम है लोहागढ टाइम्स, दुधे टाइम्स है, हिल तराई खबरलाई धेरै धेरै धन्यवाद। उहाँले सदैव हामीलाई साथ दिइरहनु भएको छ र जसरी उहाँले भन्नुभयो हामीलाई 12 मे मदर्स डेको दिन है हामीले यो लङ्ब्यू टी स्टेट 34मा आएका थियौँ। यहाँ हाम्रो शिवु दर्जी बाजे अनि यहाँ बोजूको है यो घर तपाईँहरूले देख्नु भइरहेको होला हाम्रो ब्याकग्राउन्डमा। र घरको अवस्था यस्तो भएको कारणले गर्दा चाहिँ है हामी मदर्स डेको दिन उहाँ भएकोमा आएको थियौँ, किनभने उहाँ पनि कसै न कसैको त आमा हो, कसैकोमा मनमा हुन्छ नि ए उसको आमा त होइन मेरो आमा होइन किन याद गर्ने भन्ने, तर उहाँ कसै न कसैको आमा हो। त्यसै सम्झेर उहाँलाई सम्झेर हामी मदर्स डे मनाउनको निम्ति यहाँ आएका थियौँ उहाँसँग। र हामीले घरको अवस्था देखेर चाहिँ हामी लङ्बी परिवर्तन मुभमेन्ट र साथै जसरी हाम्रो अङ्कलहरूले सेवा पुऱ्याउनु भइरहेको छ हामी मिलेर चाहिँ हामीले कुरा गऱ्यौँ कि उहाँहरूको है त्यही दिनै भनेका थियौँ हामीले बोजूहरूलाई कि तपाईँहरू नसुताउनुहोस् है, बर्खा त लागिसकेको थियो, सो बर्खा गइहालोस्, यस वर्ष चाहिँ म तपाईँहरूलाई हामी मिलेर जसरी पनि है एउटा घर चाहिँ निर्माण गरेर तपाईँहरूलाई राख्नेछु भनेर। र त्यही त्यो भन्छ नि अब action speaks louder than words भन्छ हाम्रोमा होइन, इङ्ग्लिसमा प्रोभर्ब नै छ है। मुखले त जसले पनि आश्वासन दिइरहनु भएको हुन्छ होइन, हर जग्गा गएर म यो गरिदिन्छु म त्यो गरिदिन्छु भन्ने। त्यसरी नै मलाई पनि लाग्दै थियो कि ला मैले त्यहाँ गएर भन्नु त भने बोजूले न आएन भनेर भन्नुहुन्छ भनेर। र त्यसै कारणले गर्दा आज 12 मेमा जुन चाहिँ मैले उहाँलाई वचन दिएको थिएँ है यस वर्ष नै तपाईँलाई म शान्तिसँग एउटा घरमा राख्छु बोजू भनेर, त्यही वादा है त्यही प्रमिसलाई निभाउनको निम्ति चाहिँ हामी यसरी आज आएका छौँ। र अब हामी यो घर निर्माण है यही कमिङ विकदेखिको नै स्टार्ट गर्नेछौँ।
है। र त्यसको निम्ति चाहिँ हाम्रो लङ्बी दुधिया मिस्त्री हाउस एसोसिएसनको अङ्कलहरूले हामीले साथमा साथ हातमा हात दिँदै उहाँहरू पनि यो आउने हप्तादेखिको नै लागि पर्नुहुनेछ है बाजे बोजूको घर निर्माणको निम्ति। र जसरी तपाईँहरूलाई थाहा छ अहिले अगस्त हो, अब सेप्टेम्बर अक्टोबर दशैं आइहाल्यो होइन। र हामीले चाहिँ चाहन्छौँ हाम्रो बाजे बोजूलाई चाहिँ है एउटा उपहार स्वरूप एउटा है घर निर्माण गरेर दिन चाहन्छौँ यस दशैंमा उहाँहरूलाई, ताकि उहाँहरूले शान्तिसँग यस जुन चाहिँ हाम्रो नेपालीको गोर्खाको जुन चाहिँ एउटा चाड भन्छ होइन दशैं बडा दिन, यो दशैं चाहिँ उहाँहरूले शान्तिसँग सुखसँग राम्रो नयाँ घरमा बिताउनु पाओस् भन्ने चाहना चाहिँ हामी यो कम्प्लिट गर्नेछौँ भनेर हजुरहरूलाई पनि है यो राख्न चाहन्छौँ। र हाम्रो अङ्कललाई म एक दुई शब्द राखिदिने निवेदन गर्दछु।
र सबै हाम्रो च्यानलहरूलाई नमस्कार है। र अब हाम्रो मिस्त्री एसोसिएसनको मेम्बर है म सञ्जय प्रधान। र यसरी नै हामी नानीसँग जोडिएर हामीले यसरी नै कामहरू कार्यहरू गर्दैछौँ होइन। यस्तो कामहरू घरहरू बुढापाकाको घरहरूमा हामी नानीहरूलाई जति नै मद्दत हामीले दिँदैछौँ है। त्यसरी नै अब यो बाजे बोजूको पनि अब हामीले निर्णय लिइसकेको छौँ है। यसमा हामीले गरेर देखाउनै पर्नेछ है। र त्यस कारणले गर्दा चाहिँ तपाईँहरूलाई यही भन्न चाहन्छु कि जति पनि सहयोगीहरू हुनुहुन्छ होइन, यसमा खुलेर आउन सक्नुहुनेछ है र मद्दत पुर्याइदियो भने अझै राम्रो हो है। त्यस कारणले गर्दा चाहिँ यति भन्दै सानो
होइन एकछिन, कतिजना हाम्रो दर्शकहरूले है सोच्नुहुन्छ तपाईँहरूले हाजिरामा काम गर्नुहुन्छ के हुनुहुन्छ है, त्यो पनि अलिकति स्पष्ट गराइदिनुहोस् न।
होइन, यो चाहिँ हामीले चाहिँ अब किनभने हामी एउटा मिस्त्री एउटा एसोसिएसन छ होइन, त्यस संस्था छ, त्यस कारणले गर्दा हाम्रो चाहिँ एउटा ग्रुप ठुलै छ नि त।
हजुरको संस्था हुनुहुन्छ है,
त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब कहीँ पनि हामीले चाहिँ निःशुल्क भाउमा हामीले चाहिँ एकदमै काम गरेर गरिदिन्छ श्रमदान।
र कहिलेदेखि हजुरहरू लङभ्यू परिवर्तन मुभमेन्टसँग चाहिँ उहाँहरूको कामदेखि आकर्षण भएर हजुरहरू जोडिनु भयो त?
यो चाहिँ मैले एकपल्ट यसरी फेसबुकमा हेर्दै थिएँ होइन, धेरै साल अगाडि यसरी फेसबुकमा हेर्दा हेर्दा चाहिँ त्यहाँ नानीहरूले चाहिँ माथि त्यो जुन त्यो तुले तामाङको घर चाहिँ उहाँहरूले चाहिँ अब मुनि भर्खर फाउन्डेसनहरू सुरु गर्दै थियो होइन।
हजुर हजुर, आफै नै।
हजुर, त्यतिखेर चाहिँ मलाई मनमा लाग्यो क्या एउटा, होइन हाम्रो एउटा एसोसिएसन छ, त्यसमा त हामी अगाडि बढ्नुपर्छ भनेर मेरो साथी थियो एउटा, बिचरा बित्नुभयो है, सुभाष छेत्री, म सँगै काम गर्थ्यौँ, हामी दुईजना सँगै गर्थ्यौँ। र मैले उसलाई भनेँ, उसले चाहिँ अन्त त्यहाँबाट अन्त लु लु यो गर्नुपर्छ भनेर एकदमै त्यहाँबाट चाहिँ हामी अगाडि सर्न थालेको। त्यहाँबाट चाहिँ त्यो घर हामीले निर्माण गरिदिउँ जस्तो नानीहरूसँगै मिलेर होइन, त्यसरी नै हामी जोडिएको हो।
कतिको खुसी लाग्दैछ तपाईँले अब फेरि अर्को पनि शुभ कार्य गर्नु जानुहुँदैछ लङभ्यू परिवर्तन मुभमेन्टसँग मिलेर है, कतिको खुसी लागिरहेछ?
यस्तो के भन्नुहुन्छ, यस्तो कार्य त हामीलाई अझै आइरहोस् होइन, यसरी हामी अझै गरिरहनु पाऊँ, एउटा बाजे बोजू वृद्धहरूलाई हामीले खुसी दिन पाऊँ है। यही छ हाम्रो चाहिँ अब सोचाइ है, यति नै भन्छु।
र बोजू, धेरै दिन अगाडि हजुरलाई है तपाईँको सामने छेउमा बस्नुभएको छोरीले सोध्नु भयो, ए घर बनाइदिन्छु भन्नु भइरहेछ र आज नापजोकको लागि, घरको नापजोकको लागि आउनुभयो, कस्तो लागिरहेछ?
हजुर हजुर हजुर, मलाई त खुसी लागेको छ, खुसी लागेको छ मलाई।
खुसी लागिरहेछ है। कतिको सपना थियो हजुरलाई राम्रो घरमा बस्ने चाहिँ?
अब सपना त थिएन नि, अब तपाईँहरूले बनाइदिनु भने बस्ने नि अब हो।
हजुर,
आफ्नो सपना त पैसा भए पो हुनु।
अघि हजुरहरूले भन्नुहुँदै थियो हात्ती आउँदैछ, पानी आउँदैछ, धेरै नै बिजोगहरू छ भन्नुहुँदै थियो नि।
हात्ती त आइरहेछ नि, हिजो बेलुका नि आयो हो। अब उति छ फरसमा हो, अब त्यो भरे त आउँछै आउँछ होला नि, सुत्न पाउँदैन।
अब यो संस्थाहरूद्वारा है घरहरू बनिँदैछ, घर बनेपछि आरामले सुत्नुहुन्छ?
हजुर, अनि के गर्नु, आरामले सुत्छौँ नि।
कति दिनमा बनाइदिन्छु भन्नुभएको छ?
खोइ एक महिनाभित्रमा बनाइदिन्छु भन्छ छोरीले।
भनेपछि दशैंमा नयाँ घरमा राम्रो घरमा बस्नुहुन्छ?
हजुर, नयाँ घरमा मासु भात खाउँला भन्ने आश नि।
हजुर, के भन्न चाहनुहुन्छ हाम्रो बहिनीहरूलाई, हाम्रो दादाहरूलाई, जो मिस्त्री दादाहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्नु खै, बनाइदिनु भने राम्रो, धन्यवाद।
हजुर, र तपाईँ घरको स्थिति पनि बताइदिनुहोस् न, को को हुनुहुन्छ तपाईँहरू?
हामी दुईजना मात्रै हो, दुईजना नातिनीहरू छ, ठुलो मम्मीले एउटा लगेको छ, सानो मम्मीले एउटा लगेको छ, नातिनीहरू दुइटा छ हो।
हजुर,
अब छोरा छैन, बुहारी अर्कोलाई गइहाल्यो, छोरी एउटा छ, बिहा गरेको छ।
तपाईँको श्रीमान पनि अलिकति अस्वस्थ हुनुहुँदो रहेछ है,
हजुर, कान सुन्दैन।
काममा जानुहुन्छ?
हजुर, जान्छ नि, निचमा काम छ उसको।
हजुर,
तर अहिले त गाडी अब यता।
र कति कति वर्ष पुग्नुभयो हजुरहरू?
ए म त 60-70 पुगेँ नानी,
र हजुरको श्रीमान?
ऊ त अलिक पुगेको छैन ल।
ए तपाईँ सानो?
हजुर,
यो घरमा बस्नु भएको चाहिँ कति वर्ष भयो हजुरहरू?
म भएको बसेको त 2 वर्ष मात्रै हुन्छ नानी।
योभन्दा अगाडि चाहिँ?
अगाडि अर्को उसकै बुढी अर्को थियो भन्नु नि नगएको।
त होइन, तपाईँ आउनुभन्दा अगाडिदेखि घरको अवस्था यस्तै थियो?
यस्तै थियो।
ए हुन्छ। तपाईँको नाम?
जमुना।
श्रीमानको नाम?
शिबु दर्जी।
जमुना दर्जी, शिबु दर्जी है।
हजुर।
हुन्छ, धन्यवाद।